Hello, hi, good morning. ल आज चाहिँ यहाँ हामी छोरीसँग, छोरीले चाहिँ स्केटिङ खेल्नलाई हामी आएका थियौँ। अनि यहाँ मान्छेहरू सबै भेला भएर चाहिँ पुरा म्युजिकहरू बोलिरहेको थियो है। के रहेछ भनेर हेर्न गएको त यहाँ त स्विमिङ प्रोग्राम रहेछ क्या है। अनि हामी जाँदाखेरि चाहिँ एउटा ग्रुपहरू पसिसकेको रहेछ, एउटा चाहिँ रेडी भइरहेको रहेछ। फर्स्ट ग्रुप चाहिँ पसिसकेको रहेछ क्या, यहाँ रेडी हुँदै थियो। अनि फेरि मलाई गुराँसले पनि आइज आइज भन्दै थियो। गुराँसको खुट्टामा चाहिँ त्यो स्केटिङ खेल्ने जुत्तै थियो, खेल्दा खेल्दा त्यतिकै आएको हो। म चाहिँ पातिने त लिएर आएको, ऊ चाहिँ स्केटिङ गर्दै आइरहेको थिएँ। अनि यहाँ फर्स्ट ग्रुप चाहिँ भित्र उहाँ टाढो पुगिसकेको रहेछ क्या। हेर अब मैले यहाँ जुम गर्न खोज्दै थिएँ। बुढी यहाँ हेर, हिजो हामी अब तिमी देखेन, यहाँ हेर मैले जिम गरेँ, जुम गरेँ, जिम भन्दा सरी जिम गरेको। यहाँ फत्र फत्र गर्दैछ नि, यिनीहरू मान्छेहरू हो। यहाँ यो फत्र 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 गर्दैछ नि, यिनीहरू मान्छेहरू हो। यहाँ त थोरै छैन, यहाँ सपोर्ट गरिरहेछ अगाडि ना बोर्डहरू छ होइन। यो यिनीहरू छ नि, यो पानी फुत्रो फुत्रो गर्दैछ नि, यो सबै मान्छेहरू हो। यिनीहरू सबै धेरै टाढो थियो। मैले चाहिँ जुम गरेर फुल जुम गरेर तानेको हो क्या यो। यहाँ सबै मान्छेहरू कति थियो,
यो बेला बेला यहाँ स्विमिङ जान्थ्यो है।
कति टाढो फुल तान्दाखेरि पनि त्यति भएको थियो क्या। अनि यस निकै बेर बसियो, निकै बेर भने 9 मिनट 10 मिनट जति बस्यो। फेरि छोरीले बोर भयो भन्न थाल्यो, अनि गुराँससँग फेरि आइयो। सेकेन्ड ग्रुप चाहिँ यहाँ रेडी भइरहेको छ। यिनीहरू चाहिँ यस्तो गएर चाहिँ पर धेरै परबाट चाहिँ गएर चाहिँ यहाँ बोर्डहरू सबैले सपोर्ट गरिरहेको थियो तिनीहरूलाई। अनि म्युजिकहरू निकै बजिरहेको थियो, केटाकेटीहरू धेरै थिए, अब देखाउनु भएन है। यहाँ आइपुग्यो यो सबै फत्रा फत्रा गरेकोहरू सबै मान्छेहरू, यो पानी हल्लिएछ नि, यिनीहरू सबै मान्छेहरू हो क्या यिनीहरू। अनि त्यहाँ
बिहान हो,
बिहानभन्दा पनि कति बजे भनेदेखि
बिहान गएको होइन त हिजो।
हामी चिया नास्ता गरेर गएको, त्यस्तै 12 बजीतिर होला हौ, 12 बजीतिर। बिहानै पनि त जाडो हुन्छ नि त, जाडो हुन्छ।
सन्डे गर्छ है यहाँ कोही कोही
सन्डे कहिले साइकल रेसिङ गर्छ त्यहाँ होइन, त्यो प्रोग्राम भइरहन्छ क्या। अब यो समरमा केही न केही भइरहन्छ त्यहाँ।
समरमा।
अनि यो रहेछ। अनि यसो निकै बेर गएर चाहिँ बसियो, हेरियो, रमाइलो गरियो। अब मैले चाहिँ यो सेकेन्ड ग्रुपलाई चाहिँ पर्खेर बसिरहेको हो क्या। अब स्विमिङ गर्नेहरू त टाढो गइगयो, अब देख्नै छोडियो होइन। अनि सेकेन्ड ग्रुपलाई चाहिँ यहाँ रेडी भइरहेको थियो र यिनीहरूलाई मैले पर्खेर बसिरहेको थिएँ। अनि जानु जाने बेला भएको थियो, फेरि गुराँसले बोलाउनु थाल्यो, पापा पापा भन्दा किन रहेछ भनेको त पानी खाने भन्दैछ। फेरि यत्रो ठुलो ब्याग थियो नि त, त्यो ब्यागभित्र परेछ पानी। अनि उता अब त्यहाँ हिँड्नु नमिल्ने, उसले चाहिँ स्केटिङकै जुत्ताहरू लगाइरहेको थियो क्या त्यो। म चाहिँ अब पातिनितोमा आएको, ऊ चाहिँ त्यतिकै उमा हिँड्दै बाटोमा पनि जुत्तामै लगाएर पुरा स्केटिङ गर्दै हिँडेको क्या। ऊ पस्यो देख्यौ, ओ गुर्ती पसेको मान्छेहरू लगाएर हो। अब कहाँबाट जान्छ यिनीहरू, पुरा सेक्युरिटी दिएको छ, पुलिसहरू पनि सबै त्यहाँ उभिरहेको थियो, पुलिसहरूले पनि सेक्युरिटी दिइरहेको थियो। ए अब झ्याम के झ्याम मान्छेहरू गयो, तर पहिलेको ग्रुप चाहिँ धेरै ठुलो थियो। अनि यो चाहिँ सेकेन्ड ग्रुपहरू हेर ल हेर है, यस्तो साह्रो स्विमिङ त कति टाढो गएको, म त्यो आँखाले नदेखिने ठाउँमा है कस्तो तरिकाले गएको, त्यो कहाँ गएर निस्किने हो, म त अचम्म लागेर आयो।
यति टाढो कति छिटो छिटो ऊ गएको के, सुई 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 जाँदो रहेछ त्यो। हामी पनि पहिले सानोमा त्यो खोलामा यसो उता बग्दाखेरि यस्तो यस्तो गर्दा कति छिटो छिटो गइन्थ्यो नि, त्यस्तै गरेर यस्तोमा त अप्ठ्यारो हुन्छ। हाम्रो त्यो नेपालतिरको खोलाको जस्तो हुँदैन कि, यहाँ त डुबिजान्छ। मैले कति ट्राई गरेको यहाँ।
यो त अर्कै हुन्छ है।
यहाँ त अप्ठ्यारो हुन्छ नि समुद्रमा, बी केयरफुल गर्नुपर्छ। हाम्रो त्यो खोलातिर म कत्रो कत्रोमा पौडी खेल्थेँ, यहाँ त त्यस्तो गऱ्यो डुबी गइन्छ के, फेरि छाल आउँछ, स्वाट स्वाट लान्छ, अनि यता आउनुभन्दा उतै लगेको लगेकै लगेको लगेकै गरेर कति मान्छेहरू चाहिँ एक्सिडेन्ट पर्छ होइन। खास गरेर अस्ट्रेलियातिर धेरै सुनिन्छ नि होइन। त्यो चाहिँ अब नेपालको त्यो ठाडो खोलामा खेलेको मान्छेहरूले यहाँ पसिगयो भनेदेखि त यहाँ त निकाल्नै सक्दैन, यता होइन उतै उतै लिएर जान्छ क्या। अनि त्यो खोइ कस्तो पानी, हल्का पानी जस्तो। उहाँ चाहिँ हामी खोलामा त ठाडो खोलामा होइन बुढी, झ्याम्की झ्याम गइन्थ्यो नि त।
बग्ने खोलामा त ठाडो।
बग्ने खोलामा र यस्तोमा चाहिँ मिल्दैन रहेछ क्या, बी केयरफुल गर्नुपर्छ है। यहाँ समुद्रमा चाहिँ पस्दाखेरि ए हामी कति खेलिन्थ्यो भनेर चाहिँ अलिकति होस पुर्याउनु पर्छ है। अब त्यस्तो त्यो ऊ चाहिँ हुँदैन रहेछ। हामी त अब यहाँ धेरै खेलिन्छ होइन। अब यहीँ र त्यो परको त्यो बगुवा खोलामा ल हामी खेलिन्छ नि त होइन, पर हामी जान्छौँ नि त बिना बिचमा, बिना बिचमा त हामी त्यो खोलामा त खेलिन्छ, त्यो सानो खोलामा।
त्यो त सानो खोला।
अनि त्यो पानी यस्तो बग्नेमा चाहिँ हुँदो रहेछ कि यो यस्तो छल्नेमा चाहिँ झन् यसरी निस्किनु भन उतै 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 गहिरोतिर लगिदिन्छ क्या छालतिर, अनिखेर निकाल्न गाह्रो हुन्छ।
छाल कतिको लामो छ यो?
त्यसै र केयर गर्नुहोस्।
अझै लामो छ?
मैले यो 9 मिनटको भिडियो बनाएको छु है। 9 मिनटभित्रमा अब यहाँ फर्स्ट सेकेन्डको ऊहरू पनि मैले देखाएको छु कि यहाँ त्यो के अरे फर्स्ट होइन, फर्स्ट हुने सेकेन्ड हुने ऊहरू सबै रेडी गरिसकेको थियो क्या यहाँ अलरेडी। मैले चाहिँ त्यही हेर्नु पऱ्यो भनेर चाहिँ फर्स्ट सेकेन्डलाई हेर्नु पऱ्यो भनेर निकै त्यहाँ बसेँ, तर गएको गएकै गएको गएकै कहिले यता साइड निस्केन, भित्रै भित्रै गएको गएकै गऱ्यो। यता निस्किन्छ। हामी चाहिँ खासमा फर्स्ट सेकेन्ड हेर्ने भनेर को को हुँदो रहेछ भनेर गरेको होइन। मान्छेहरू चाहिँ यता होइन उता उतै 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 गइरहन्छ होइन।
ए सरी, म त
अनि अलिकति टाइम पनि ऊ भयो, खाना खाने टाइम लेट हुन्छ भनेर। अनिखेर गुराँस पनि बोर माने क्या, अब उसको खुट्टामा ऊ थियो लगादेखि त गुराँस चाहिँ यो बलुवामा भेट्यो भने त निस्किनै मान्दैन। त्यो स्किट थियो तर ऊ स्केटिङ लाएर घरसम्म नै आउँछु भन्यो नि त।
अर्को जुत्ता पनि लगेको।
त्यो कति मान्छेहरू चाहिँ त्यहाँ गुराँसको जस्तै लगाएर चिप्लिरहेको थियो क्या हिस्ट्रिँदै। यहाँ 1 नम्बर 2 नम्बर 3 नम्बरलाई रहेछ यहाँ।
ए त्यो उयो विनर हुने।
यो विनर हामी हेर्नु पऱ्यो भनेर चाहिँ म खास बसेको। अनि फेरि बोर माने क्या गुराँसले पनि, घाम पनि चर्किनु थाल्यो। अनि यसो विचार गरी अब होस् भनेर त्यो स्विमिङ गर्ने फर्स्ट ग्रुप नै कहाँ पुग्यो पुग्यो के, सेकेन्ड ग्रुप नै देख्नु छोडियो। अनि यिनीहरू त अब त्यत्रो बेर पर्खिँदाखेरि मैले होइन त्यहाँ कमसेकम पनि आधा घन्टा पर्खिँदाखेरि पनि उतै गइरहेको थियो। आउँदाखेरि त अब मैले त्यो देख्दाखेरि उनीहरू कहाँभित्र पसिसकेको थियो फर्स्ट ग्रुप। अब मैले त्यो आधा घन्टा पाउने घन्टा बसेँ होला त्यहाँ होइन। बसेर त्यतिकै त्यहाँ गफ गर्दै बस्यो छोरीसँग। अनिखेर भरे त त्यो आउनलाई पनि त्यति नै लाग्छ। अनि यहाँ घरबाट हामी 11-12 बजीतिर गएको, 11 बजीतिर गएको थियौँ होइन, 12 बजीतिर गएको थियौँ क्या होइन। तिमी कति बजी गएको थियौ?
12 बजी त फर्किँदैछु भन्दै।
अनिखेर त्यतिखेर गइएको थियो। यो सेकेन्ड ग्रुपलाई पनि मैले ताने जुमले जाँदै थियो। फर्स्ट ग्रुप त जुम गर्दा पनि नभेट्ने, त्यो बोटहरू पनि सानो सानो देखेको थियो, गएको गएकै थियो, कहाँसम्म पुग्ने हो कुनि। मैले त अचम्म लागेर आयो, त्यति टाढो पनि हुँदैछ। ल त हस् त, बाई बाई, यतिमै।
ल thank you.